बिहिबार राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल गर्ने कार्यसूची थियो। छलफलका क्रममा सांसदहरू भ्रष्टाचार सम्बन्धी मुद्दामा जुनसुकै समयमा पनि अनुसन्धान र पक्राउ गर्न सक्ने गरी हदम्याद राख्न नहुनेमा एकमत देखिए। समिति सदस्य गगन थापाले भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई हेर्ने गरी अर्को व्यवस्था गरिनुपर्ने धारणा राखे। उनले राष्ट्रिय सतर्कता केन्द्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्रै राखेर अनुचित कार्य हेर्ने जिम्मा दिन सकिने प्रस्ताव गरे। भ्रष्टाचार जन्य कसुरमा कुनै हदम्याद नराख्ने पहिलेकै व्यवस्थालाई कायम राख्नुपर्नेमा उनको जोड छ।
हामीले त अझ थप के भनेका छौँ, निजी क्षेत्रको ती नियमनकारी निकायको कानुनलाई बरु थप संशोधन गरौँ, थप बलियो बनाउँ, बरु अधिकार के के दिनुपर्ने दियौँ। र ती सबै नियमनकारी निकायलाई फेरि कसले हेर्छ? ती त फेरि सार्वजनिक संस्था हो, त्यसलाई फेरि अख्तियारले नै हेर्छ। अख्तियारले हेर्छ मेडिकल काउन्सिललाई, अख्तियारले हेर्छ यस्ता काउन्सिलहरूलाई। त्यहाँ बरु के के गर्नुपर्ने थप बढाउँ, कानुन बनाउँदा यसरी हेरौँ।
एमाले सांसद रघुजी पन्तले ठूला ठूला ठेक्कापट्टामा निजी क्षेत्रको सहभागिता बिना भ्रष्टाचार सम्भव नहुने भन्दै भ्रष्टाचारमा सामेल भएको खण्डमा निजी क्षेत्र भनेर छाड्न नहुने बताए। उनले नीतिगत भ्रष्टाचार रोक्न अनुसन्धानका लागि अख्तियारलाई अधिकार दिने बारे पनि छलफल आवश्यक रहेको उनको भनाइ छ।
पर्छ। निजी क्षेत्रलाई लगानीको लागि निरुत्साहित गर्नु हुँदैन। तर हामीले के पनि बिर्सनु हुँदैन भन्दाखेरि ठुल्ठुला ठेक्का पट्टा र कमिसनका काण्डहरू निजी क्षेत्र बिना चाहिँ घट्दा पनि घट्दैन, निजी क्षेत्रको सहभागिता बिना हुँदा पनि हुँदैन। त्यसैले उनीहरूलाई नचाहिने ढङ्गले ह्यारास पनि गर्ने प्रावधान पनि कानुनमा रहनु भएन। तर उनीहरूले जब भ्रष्टाचारमा सामेल भएको र कमिसन खुवाएको अथवा भ्रष्टाचारमा इन्भल्भ भएर रकमको लेनदेन गरेको अथवा कुनै फाइदा लिने कुराहरू गरेको छन् भने त्यहाँ चाहिँ निजी क्षेत्र भनेर छोड्नु पनि हुँदैन। संसारमा कहीँ पनि छोडिँदैन।
माओवादी केन्द्रका सांसद माधव सापकोटाले भ्रष्टाचार विरुद्ध नागरिक सशक्तिकरण र सामाजिक जागरण मार्फत नियमनको व्यवस्था गर्नुपर्नेमा जोड दिए।
हामीले हाम्रा पाठ्यक्रमहरूमा नै सुरुका दिनदेखि नै भ्रष्टाचार भनेको चाहिँ एउटा सामाजिक अपराध हो भन्ने कुरामा चाहिँ जोड दिएर यसलाई स्थापित गर्न जरुरी छ। यी विषयहरू चाहिँ हामीले नागरिकहरूलाई नै सशक्त बनाएर नागरिक खबरदारी सशक्त र अनुशासित प्रकारको नागरिक खबरदारी गरेर मात्रै नीतिगत र अरू प्रकारका भ्रष्टाचारहरूलाई नियमन गर्न सकिन्छ, नियन्त्रण गरिन सकिन्छ भन्ने मेरो बुझाइ छ।
त्यस्तै समिति सदस्य रोशन कार्कीले भ्रष्टाचार निवारण गर्नका लागि राजनीतिक प्रतिबद्धता र कार्यान्वयन हुनुपर्नेमा जोड दिइन्। भ्रष्टाचार जन्य कसुरमा कैदको समय कम भएकाले त्यसलाई बढाउनु पर्ने उनको भनाइ छ।
भ्रष्टाचारको मूल स्रोत चाहिँ कहाँ हो त भन्दाखेरि राजनीति हो। भ्रष्टाचारको मूल स्रोत राजनीति हो। हुन त कर्मचारीहरूले पनि नेताहरूलाई भ्रष्टाचार गर्नु सिकाइदिन्छन्, उहाँहरूले पनि लुपहोल्सहरू देखाइदिनुहुन्छ। त्यसकारण मूल स्रोत चाहिँ राजनीति लागेर मैले मेरो संशोधनमा आज बिना मान्यज्यूको चाहिँ हामी दुईटाले संशोधन हालेका थियौँ, उहाँको चाहिँ आफ्नै समितिको पनि संशोधनको त्यता बैठक परेको हुनाले उहाँ जानुभयो। भ्रष्टाचारको मूल थरो नै कता कता चाहिँ मैले राजनीतिलाई नै देखेँ।
बैठकमा गृहमन्त्री रमेश लेखकले अख्तियारको क्षेत्राधिकारको विषय, भ्रष्टाचारका सम्बन्धमा हदम्याद राख्न हुने वा नहुने लगायतका विषयमा समितिमा विस्तृत छलफल भएपछि सरकारले आफ्नो धारणा राख्ने बताए। सरकारले जति सक्दो चाँडो विधेयक पारित गर्न चाहेको उनको भनाइ छ।
अहिलेको विधेयकको विषयवस्तु भ्रष्टाचारका बारेमा सरकारको शून्य सहनशीलता, भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त सरकारले आफ्ना सम्पूर्ण शक्तिहरू लगाउने समेतका विषयमा सम्माननीय प्रधानमन्त्रीजीले व्यापक धारणा राखिसक्नु भएको छ। म त्यतातर्फ पुनरावृत्ति गर्न चाहदिनँ। सम्माननीय प्रधानमन्त्रीजीले अरू थप छलफलका लागि मलाई निर्देश गर्नुभएको हुनाले म समितिले बोलाउँदा सबै काम छोडेर हाजिर हुनेछु भन्ने मेरो प्रतिबद्धता छ।
उनले सांसदहरूको सुझावलाई सरकारले गम्भीर रूपमा लिएको पनि बताए। गृहमन्त्री लेखकले समितिले बोलाउँदा सबै काम छाडेर आफू उपस्थित हुने प्रतिबद्धता पनि जनाए। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा गैरकानुनी सम्पत्ति आर्जनको हदम्याद 5 वर्ष बनाउन प्रस्ताव गरिएको छ।